तपाईँहरू फर्स्ट अफ अल वैदेशिक अध्ययन गर्न जानै पर्छ भन्ने सोच यो छोड्नुहोस्। हो, अहिले ममता काफ्ले भन्नुहोस्, अब मुना पाण्डे भन्नुहोस्, उहाँहरू मर्न भनेर गएको होइन कि मलामी जानलाई पैसा तिरेर खेताला ला जसरी गर्नुपर्ने दिन चाँडै आउँदैछ। सन्ततिहरूलाई अलिकति हामीले यो व्यवहारिक शिक्षा पनि नदिएको हो कि ले 1-1.5 लाख, 2 लाख, 3 लाखसम्म म्यान पार्न बुझाएको मैले सुनेको छु। हेर्नुहोस्, 20-25 हजार कमाउनलाई। ठिक छ, म नेपालमा ब्याचलर पढ्छु, नेपालमा मास्टर पढ्छु, त्यसपछि के त? उसलाई चाहिएको के हो भने उसलाई चाहिएको रोजगारी हो। धेरै पहिलादेखि नै उसलाई टर्चर, अत्याधिक टर्चर, एउटा नरपिशाच जस्तो मान्छे रहेछ त्यो मान्छेको मानसिकता। त्यो हुँदा चाहिँ सायद उसको गोरेको फ्यामिलीहरूले उसलाई एक्सेप्ट नगर्ने कन्डिसन हुनसक्छ एउटा। उनीहरूले हामीलाई ब्ल्याकको लिस्टमा राख्छन्। यहाँ तपाईँको जतिसुकै मिहिनेत गरे पनि कि तपाईँको ठुलो नेताको छोराछोरी हुनुपऱ्यो, कि ठुलो व्यापारीको छोराछोरी हुनुपऱ्यो, कि राजनीति राम्रो पहुँच भएको मान्छेले मात्र यहाँ एउटा आफ्नो जुन उसको स्किल, उसको नलेज, उसको एकाडेमिक क्वालिफिकेसन अनुसार उसले जब अथवा उसले कुनै प्लेसमेन्ट होला। अहिले पनि मनोवृत्ति, जुन मानसिकता मनोवृत्ति ठाउँले हुने होइन, त्यो व्यक्तिमा हुने हो।
नमस्ते।
नमस्ते, हस्, धन्यवाद।
स्वागत छ तपाईँलाई। पहिले परिचयबाट सुरु गरौँ है तपाईँको।
हजुर, म Navraj Prasai, profile international education कन्सल्टेन्सीको chairperson, जुन चाहिँ यो पुतली सडक न्यू प्लाजा गल्लीमा रहेको छ, त्यसको सञ्चालक चेयरपर्सन हो म।
तपाईँ कन्सल्टेन्सीमा कार्यरत व्यक्ति हुनुहुन्छ र पछिल्लो समय चाहिँ हामीले देखेका छौँ हाम्रो देशभन्दा पर, निकै पर अमेरिका भन्ने देशमा विभिन्न घटनाहरू घटिरहेका छन्। नेपालका चेलीहरू श्रृङ्खलाबद्ध हिसाबबाट उनीहरू अकालमै ज्यान गुमाउनु परिरहेको एउटा त्यस्तो दुःखदायी घटनाहरू हामीले सुन्नु परेको छ। तपाईँसँग केही रिलेटेड विषयहरू हुन्, किनभने तपाईँले पनि यहाँबाट विद्यार्थीहरूलाई पढाएर विदेश पुर्याउनुहुन्छ, त्यसको काम एउटा माध्यमको काम गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा पछिल्लो समय यसरी यो अमेरिका जस्तो सबैभन्दा धेरै लोकतन्त्रवादी भएको देशमा जनताहरू यसरी असुरक्षित देखिए, त्यो पनि विदेशका जनताहरू होइन, नारीहरूमाथि चाहिँ त्यस्तो असुरक्षा देखियो। यो कारण के हुनसक्छ? जस्तो मुना पाण्डे भर्खरै मात्रै उहाँलाई एकजनाले गोली हानेर हत्या गरिएको भन्ने छ र अर्को केस त झन् एकदम भयङ्कर केस, ममता काफ्लेलाई जसलाई आफ्नै श्रीमानको मातहतबाटै हत्या भएको भन्ने पनि सुनिएको छ। यो किन यस्तो भइरहेको छ?
यो यस्तो हो सर, यो तपाईँले जुन सोध्नुभयो, हामीसँग पनि के रिलेटेड अलिकति छ भने उहाँहरू वैदेशिक अध्ययन गर्नको लागि अमेरिका जस्तो देश चुज गर्नुभयो र कन्सल्टेन्सी मार्फत उहाँहरू जानुभयो र हाम्रो जुन काफ्ले चेलीबेटी छिन् उहाँ चाहिँ डिपेन्डेन्ट जानुभएको हो उहाँको श्रीमानसँग। एउटा हामीले के भुल्नु हुँदैन भने कहिले पनि मनोवृत्ति, जुन मानसिकता मनोवृत्ति ठाउँले हुने होइन, त्यो व्यक्तिमा हुने हो। तपाईँ अमेरिका जानुहोस्, चाहे नेपाल बस्नुहोस्, चाहे जुनै ठाउँ जानुहोस्, त्यो जुन मान्छेको प्रवृत्ति र जुन ऊ छ एटिच्युड, त्यो तपाईँको देशले निर्धारण गर्दैन, कुनै भूगोलले निर्धारण गर्दैन, त्यो मान्छेको आफ्नो मानसिक कुरा हो। तर हामीले अहिले के बुझ्नु हुँदैन भने अमेरिका गएपछि चाहिँ गोली खाइन्छ अथवा हत्या हुन्छ, यसरी मार्छन् भन्ने कुरा होइन। तपाईँ यहीँ नेपालमा हेर्नुहोस्, नेपालमै आफ्नै घरमा पनि कति घरेलु हिंसा भइरहेको छ, प्लस हत्या पनि भएको छ, धेरै बलात्कारको घटना भएको छ आफ्नै परिवारबाट होइन, हत्या भएको छ आफ्नै श्रीमानबाट, आफ्नै श्रीमतीबाट। त्यो कुरा प्रशस्त घटना नेपालमा पनि छन्। हो, त्यसलाई के रिलेट गर्नु पर्यो भने कुनै पनि ठाउँमा त्यो व्यक्ति जो आफ्नो सँग सम्पर्कमा रहेको व्यक्ति कस्तो प्रवृत्तिको छ, कुन किसिमको छ, त्यत्तिकै एक्कासी कहिले त चिनजानै नभएको र कुनै कनेक्सनै नभएको मान्छेले आएर सिधै आएर यसलाई मार्छु भनेर मार्दैन हो। सो that त्यो आफूले पनि अलिकति प्रिकसन चाहिँ अप्नाउनु पर्छ कि यो मान्छेसँग मैले सङ्गत गर्दा, उठबस गर्दा अथवा केही कुरा रिलेसन राख्दा, कनेक्सनमा बस्दाखेरि मलाई भोलि के हुन्छ भन्ने कुरा चाहिँ एकदम प्रमुख कुरा यो चाहिँ हो। त्यस कारणले कुनै पनि देशले सिमानाले अब भन्न आकाशमा भनौँ, पृथ्वीमा भनौँ, कहाँले यो कुराले कहिले पनि निर्धारण गर्दैन। यो कुरा चाहिँ मैले त्यसरी लिएको छु। र मैले अब जस्तो अहिले भर्खर अस्ति सोमबार पनि एउटा गोरे केटासँग लभ परेर होइन उसलाई गोली हानेर मारिएको भन्ने कुरा आएको, मुना पाण्डे आएको छ। उहाँको घर चाहिँ भोजपुर भनेर अहिलेसम्म सुन्नमा आएको छ। र उहाँको चाहिँ मलाई के लाग्छ भने एउटा हाम्रो नेपालीहरूको जुन हाम्रो एउटा रहन सहन, हाम्रो एउटा जुन संस्कृति छ, त्योभन्दा भिन्न एउटा कुन देशको एउटा गोरेसँग चाहिँ एउटा प्रेममा रहेर बिहे गर्ने कस्मसमा पुग्नु भएको भन्ने बुझिएको छ। हो, त्यो हुँदा चाहिँ सायद उसको गोरेको फ्यामिलीहरूले उसलाई एक्सेप्ट नगर्ने कन्डिसन हुनसक्छ, एउटा त्यो अनुमान मात्र हो मेरो, भएर चाहिँ उसलाई अब यो बाटोबाट।
होइन, तपाईँको अनुमानमा पनि त केही वेट छ, किनभने तपाईँले निरन्तर उहाँको समाचारलाई फलोअप गरिरहनु भएको छ, हेर्दै आउनु भएको छ, समाचारमा उल्लेख भएका छन् उहाँका यो मृत्यु हुनु पूर्व गतिविधि के कस्ता थिए, क्रियाकलापहरू, उहाँसँग जोडिएका सम्बन्धका बारेमा सबै अवलोकन गर्नुभएको छ।
हजुर
यस कारणले तपाईँ गेस गर्दै हुनुहुन्छ।
हजुर हजुर हो, यो त त्यही त मैले अहिले एक्ज्याक्ट कुरा त प्रहरीको अनुसन्धानबाट मात्र थाहा पाउने कुराहरू हो, विषय भयो। हामीले चाहिँ अहिले केसम्म अनुमान मात्र गर्न सक्छौँ कि त्यो हुन सक्ने एकदम प्रबल सम्भावना के भने हाम्रो र उनीहरूको कल्चर मिल्दैन। इभन गोरेहरूले हामी नेपालको मान्छे, हामी अलिक गोरो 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 मान्छे भए पनि उनीहरूले हामीलाई ब्ल्याकको लिस्टमा राख्छन्। अनि ब्ल्याक भनेको उनीहरूले एकदमै उनीहरू रेसिजम हो, उनीहरूको एकदमै मतलब उ गर्छन्, मतलब बायसनेस गर्छन्, यो ब्ल्याक कम्युनिटीबाट आयो यो हाम्रो सोसाइटीमा फिट हुँदैन, उस केटालाई त मन परायो, उसको फ्यामिली अरू रिलेटिभ्सहरूले मन नपराएको हुनसक्छ। अनि त्यस कारणले भोलि चाहिँ प्रब्लम आउनुभन्दा यो बाटोबाट यसलाई हटाइदिउँ, काँडा हटाइदिउँ भनेर त्यो हत्या भएको हुनसक्छ। यो रिसेन्ट अस्ति सोमबारको केस चाहिँ। अर्को केस त्योभन्दा अगाडिको जुन हाम्रो काफ्ले, ममता काफ्ले, उहाँको चाहिँ के हो भने त्यो अहिलेदेखि होइन, ममता काफ्ले चाहिँ अलिकति मैले उहाँको नि कमजोरी के देख्छु एउटा माने भने जब उहाँको श्रीमानसँग धेरै पहिला नै प्रताडित प्रताडित भइरहेको अवस्थामा बरु उहाँलाई सर्लक्क छोडेर उहाँबाट डिट्याच भएर कुनै पनि सम्बन्धमा नरहेर आफ्नो सेल्फ लाइफ बिताएको भए अथवा अर्कोसँग चाहिँ बिहा गरेको भए सायद यो घटना घट्दैन होला।
ममता काफ्ले
किनभने उहाँ त 81 श्रीमानले एट्याक गरेर मारेको होइन, होइन काटेर मारेको होइन, उसलाई त धेरै पहिलादेखि नै उसलाई टर्चर, अत्याधिक टर्चर, एउटा नरपिशाच जस्तो मान्छे रहेछ त्यो मान्छेको मानसिकता, त्यो उहाँको लोग्नेको होइन। त्यस्तो भइसकेपछि उहाँले पनि अलिकति प्रिकसन अपनाएको भए त्योसम्म जाँदैन थियो होला। तर हामीलाई यो बढी इस्यु के भइदियो भने अहिले त्यही ममता काफ्लेको ठाउँमा अहिले नेपालमा गाउँ गाउँमा मान्छे मरिरहेछन्, गाउँ गाउँमा मान्छे मारिरहेछन्, तर त्यो घटना ठुलो भएन। जस्तो उदाहरण लागि यी नेपाल सरकारकै कुरा गरौँ, दुईवटा बस खसेर त्यत्रो त्रिशुलीमा त्यत्रो मान्छे मर्दाखेरि उसलाई कुनै अनुसन्धान एउटा आयोग गठन गर्नु परेन, तर एउटा प्लेन क्र्यासमा त्यसको आधी जनसङ्ख्या पनि नमर्दाखेरि चाहिँ के इन्सुरेन्सका कुरा, राज्यको एउटा दिने ध्यान दिने कुराहरू हेर्नुहोस् न कति फरक छ। हो, यही यस्तै कुरा यहाँ पनि के आएको छ भने ठुलो देशमा मरेपछि ठुलो अलिकति अफवाह, अलिक ठुलो इस्यु भएको हो।
इस्यु बन्छ।
तर यस्तो इस्यु चाहिँ नेपालमा चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा धेरै अहिले त तपाईँको फेरि पहिला हेरी अहिले एकदमै यो अपराध मानसिकता बढेको पनि पाइएको छ समाजमा। यो कुराहरूलाई चाहिँ मैले यसरी लिएको छु सर।
अब सँगसँगै जस्तो कि हो, देशमा अलिकति रोजगारीको अवसर छैन, त्यस कारणले युवाहरू विदेश पलायन हुन्छन् भन्ने कुरा त सामान्य कारण देखिन्छ नै। तर कतिपय सवालमा चाहिँ नेपाली युवाहरू अलि बढी महत्त्वाकांक्षी पनि भए कि भन्ने पनि प्रश्न उठ्छ। यहाँ त तपाईँहरू कन्सल्टेन्सी विगत कति लामो समय अगाडि, कति समय अगाडिदेखि चलाउँदै आउनु भएको छ?
यो अफिस चाहिँ हाम्रो अराउन्ड 1-2 वर्ष भयो तर यो अफिस चाहिँ, तर हामी चाहिँ यो व्यवसायमा चाहिँ विगत 10 वर्षदेखि नै आबद्ध छौँ यो कन्सल्टेन्सी।
2 वर्षदेखि चलाउँदै आउनु भएको छ। हो, तपाईँसँग प्रशस्त अनुभव छ, यस कारणले सोध्दैछु कि म यो अलिकति महत्त्वाकांक्षी बढेका युवाहरूले पनि त्यो विदेश जानलाई पनि विकल्पहरू अपनाउँछन्।
हजुर हजुर,
कसैसँग पैसा हुन्छ, आइएल्स गर्ने क्षमता हुँदैन, कसैसँग आइएल्स गर्ने क्षमता हुन्छ, पैसा हुँदैन, होइन? उनीहरू त्यो आफूसँग नभएको अभावलाई भएकाहरूसँग विनिमय गर्छन्, त्यस पछाडि उनीहरू संयुक्त बन्छन् अनि विदेश जान्छन्। त्यसलाई के भनिन्छ त भन्दाखेरि अलिक बोलीचालीको भाषामा चाहिँ डिपेन्डेन्टमा जाने भन्ने हुन्छ, होइन? अब त्यो अहिले भर्खरैको त्यो मुना पाण्डे भन्ने जो मृतक हुनुहुन्छ 21 वर्षीय, उहाँको पनि त्यही देखिन्छ, घुमाइफिराइ चाहिँ उहाँ डिपेन्डेन्टमा जानुभएको भन्ने देखिन्छ, होइन? अब जस्तो नेपालबाट डिपेन्डेन्ट भिजामा विदेश जाने युवाहरू कस्ता कस्ता मान्छेहरू पनि तपाईँहरूले भेट्नु भएको छ, यसो अनुभवमा यत्रो 10 वर्षको अनुभव छ तपाईँहरूसँग, यसको बारेमा अलिकति खुलाइदिनु न है त।
यस्तो छ तपाईँले अलिकति मलाई चाहिँ लाग्दैन मुना पाण्डे डिपेन्डेन्टमा गएको जस्तो मलाई लाग्दैन, किनभने
होइन, खुलेको छ, त्यस्तो आएको छ न्युजमा, तपाईँले न्युजमा आएको छ।
ए ठिक छ, डिपेन्डमा यस्तो हो, डिपेन्डेन्टमा जान जस्तो अब यस्तो छु कुरा, यो कुरा कस्तो छ भने जस्तो यसमा चाहिँ मैले सम्पूर्ण विगत लामो समयदेखि नै मैले के देखेको छु यसमा भने कुनै व्यक्तिको कुनै विद्यार्थीको कमी कमजोरी भन्दा पनि राज्यसँग जोडिएको छ, यो राज्य र राजनीतिसँग जोडिएको छ। एउटा विद्यार्थी 12 वर्ष 14 वर्ष 16 वर्ष पढ्छ होइन, त यहाँ 18 वर्ष पढ्छ। अहिले पनि तपाईँ यहाँ गर्नुहोस्, अमेरिकामा भन्नुहोस्, बेलायतमा भन्नुहोस्, जुनसुकै देशमा पढोस्, नेपाल आउन तयार छ, फर्किन तयार छ, आफ्नो देश सेवा गर्न तयार छ। तर नेपालमा त्यो खालको प्लेटफर्म क्रिएट भएको छैन।
चाहिँ ल ठिक छ, म अहिलेका आम विद्यार्थी किन उनीहरूको रोजाइ विदेश रह्यो भन्दा चाहिँ यहाँ तपाईँको जतिसुकै मिहिनेत गरे पनि कि तपाईँको ठुलो नेताको छोराछोरी हुनुपऱ्यो, कि ठुलो व्यापारीको छोराछोरी हुनुपऱ्यो, कि राजनीति राम्रो पहुँच भएको मान्छेले मात्र यहाँ एउटा आफ्नो जुन उसको स्किल, उसको नलेज, उसको एकाडेमिक क्वालिफिकेसन अनुसार उसले जब अथवा उसले कुनै प्लेसमेन्ट होला, नत्र भने अरू सबैको यहाँ हेर्नुहोस् भविष्य अन्धकार देखेको छन्। र यो कसले गर्दा भन्दा चाहिँ यो राज्यले समुचित व्यवस्था गर्न नसकेर हो। यदि राज्यले व्यवस्था गर्ने हो भने धेरै पर्दैन सर उनीहरूलाई। हामी नेपाली अहिले मैले धेरै हामी विद्यार्थी, हामी रातो दिन विद्यार्थीसँग उठबस हुन्छ, विद्यार्थीहरूलाई लाखौँ लाख महिनाको चाहिएको छैन। उनीहरूलाई सामान्य अब राज्यले यहाँ त पढेको नि फी तिर्नुपर्छ, स्वास्थ्यको पनि फ्री छैन, स्वास्थ्यको पनि भयो होइन, खानेदेखि हरेक कुरा चाहिँ एउटा हामीले आफैले नागरिकले गर्नुपर्ने हुनाले उसलाई त्योसम्म कम्तीमा खान, बस्न, लाउन, स्वास्थ्य, शिक्षा मात्रको चाहिँ तपाईँको हुने जतिको मात्र रकम यदि कमाउने नेपालमा हो भने कोही विद्यार्थीहरू यसरी जुन अहिले लहर देखेको छ वैदेशिक अध्ययनमा त्यो हुँदैन थियो होला। तर यहाँ चाहिँ मास्टर डिग्री पास गरेको विद्यार्थी हाम्रै अफिसमा कहिलेकाहीँ हामीले रिसेप्सनिस्ट पोस्टमा महिनाको 15,000मा हामीले विज्ञापन खुलायौँ भने मास्टर डिग्रीका पास गरेका विद्यार्थी लाइन लाग्छ, सिभी टन्नै आउँछ। यसले के देखाउँछ त भन्दा त चरम बेरोजगारी। यो चरम बेरोजगारी हटाउने होइन, सही ठाउँ विद्यार्थीलाई, सही जनशक्तिलाई सही ठाउँमा प्रयोग गर्ने यो राज्यको जिम्मा हो। त्यस कारणले तपाईँले अहिले एउटा शब्द मलाई युज गर्नुभयो महत्त्वकाङ्क्षा, म यो महत्त्वकाङ्क्षा भन्दिनँ। यो तपाईँको महत्त्वकाङ्क्षा भन्दा नि उसको जीवनयापन गर्नको लागि उसलाई चाहिने न्यूनतम तपाईँको उसलाई जुन पैसा भनौँ, आर्थिक व्यवस्थापन आधार हो, त्यो कुरा परिपूर्ति गर्न पनि नसक्ने अवस्था नेपालमा बस्ने भएर त्यसको भनौँ न ब्याड इम्प्याक्ट चाहिँ अहिले स्वरूप चाहिँ के लिन सकिन्छ भने वैदेशिक अध्ययन।
आधारभूत आवश्यकता परिपूर्ति गर्न पनि
अब वैदेशिक अध्ययन, अब इभन तपाईँको वैदेशिक रोजगार हेर्नुहोस् न, महिनामा 20-25 हजार तलब खानालाई नेपालको अलिक कम पढेको भनौँ न ले 1-1.5 लाख, 2 लाख, 3 लाखसम्म म्यान पार्न बुझाएको मैले सुनेको छु। हेर्नुहोस् 20-25 हजार कमाउनलाई भने यसले के देखाउँछ त चरम तपाईँको यहाँ बेरोजगारी हो। यसको सबैको फलस्वरूप ब्याड इम्प्रेसन चाहिँ के पर्यो भन्दा वैदेशिकमा पर्यो हो। अहिले ममता काफ्ले भन्नुहोस्, अब मुना पाण्डे भन्नुहोस्, उहाँहरू मर्न भनेर गएको होइन के, उहाँहरू एकदमै आफ्नो करियर बनाउन होइन, आफ्नो जीवनलाई धेरै राम्रो होइन अगाडि राम्रो बनाउनलाई, भोलि परिवारको राम्रो होइन पालन पोषण गर्नको लागि र सम्पूर्ण गर्न उनीहरू बिचरा जानु पर्यो। तर यता अपराधी अमेरिकामा पनि छन्, नेपालमा छन् पनि छन्, युरोपमा पनि छन्, सज्जन अमेरिका नै छन्, नेपालमा छन्, सबै ठाउँमा छन्। सो that ठाउँले होइन हजुर होइन, यो चाहिँ त्योभन्दा मान्छेको मानसिक रूपले साह्रै अहिले नेपालै पुरा रोएको छ। हामी चाहिँ मैले अहिले पनि भने यो अमेरिका भएको हुनाले अलिक बढी अलिकति उ भएको हो। यदि यही कुरा नेपालमा हुन्थ्यो भने तपाईँहरू मिडियाहरूले पनि कमै निकाल्नुहुन्थ्यो होइन। कि त अब नेपालमा एकदमै प्रख्यात पाएको हाम्रो एउटा हाम्रो नानी निर्मला पन्त हो, उहाँ निर्मला पन्त उहाँ नानीले चाहिँ एउटा मिडियाले असाध्यै मिडियामा एकदमै पाएको एउटा उहाँ ल्याइयो।
निर्मला ल्याइयो।
त्यो बाहेक अरूलाई मैले धेरै देखेको छु, उनीहरूले न्युज धेरै पढेको छु। एकचोटि एक दिन आउँछ 15 वर्षको बालिका होइन बलात्कारपछि हत्या, यस्तो धेरै न्युज सुनेको छु, तर अरूको आएको छैन। त्यस कारण यो कुराहरूलाई यसरी नै मैले लिएको छु हजुर।
तपाईँले मेरो क्वेसनलाई एन्सर त दिनुभयो, तर त्यसमा अलिकति राज्यलाई मात्रै दोषी देखाउनु भयो। मलाई लाग्छ हरेक चिजमा दुईवटा चिज हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ। दुई तत्त्व हुन्छ, सकारात्मक नकारात्मक। ढुङ्गा अडिन माटो चाहिन्छ, माटो अडिन ढुङ्गा चाहिन्छ। उनीहरू एकअर्कामा परिपूरक छन्, उनीहरू अडिन एकले अर्कालाई भूमिका खेलिरहेका छन्। जसरी एउटा चिजमा दुईवटा तत्त्व हुन्छ भनेर बुझ्छौँ हामी, त्यसरी तपाईँले दोषी सरकारलाई मात्रै देखाउनु भयो। सम्भवतः केही हदसम्म युवाको पनि केही फल्ट छ कि भन्ने कुरा पनि तपाईँले सायद गर्नुपर्छ होला। म भन्न खोजेको चाहिँ तपाईँलाई प्रश्न चाहिँ के गर्न खोजिरहेको छु भने, नेपाली युवालाई रोजगारी चाहिएको छ कि स्वदेशमै रोजगारी चाहिएको छ?
यस्तो अहिलेका युवाहरूलाई मोस्ट अफ the हामीले भेटेको विद्यार्थीहरू भनौँ होइन, अब जसो हामी वैदेशिक अध्ययनको लागि मात्र हामी गर्छौँ, त्यस कारणले मोस्ट अफ the के भन्छन् भने ठिक छ म नेपालमा ब्याचलर पढ्छु, नेपालमा मास्टर पढ्छु, त्यसपछि के त? उसलाई चाहिएको के हो भने उसलाई चाहिएको रोजगारी हो, उसको क्षमता अनुसारको। फेरि उसको क्षमता छ तपाईँको 5 किलो बोक्ने, उसलाई 15 किलोको उसलाई बोक्न चाहँदैन। ठिक छ 5 किलो बराबरको वेट भनेको जस्तो उसको क्यापासिटीले महिनाको तपाईँको 30,000 कमाउँछ भने 30,000 दिएर राज्यले व्यवस्था। यो युवाको हेर्नुहोस्, युवाको म सोच गलत देख्दिनँ। कुनै पनि देश विकास हुन त्यहाँ देशको जनशक्तिलाई तपाईँको सही ठाउँमा म्यानेजमेन्ट गर्नको लागि त्यो राज्यले नै पहल गर्नुपर्छ है। जस्तो हेर्नुहोस्, तपाईँ अमेरिकामा हेर्नुहोस्, 50-60 वर्षमा उसले ट्याक्स तिर्छ तिर्छ तिर्छ, आफूले कमाउँछ, एउटा एकदमै सृजनशील उमेरलाई चाहिँ आफ्नो भनौँ न एकदम काम गर्छ। तर त्यसपछि उसले सम्पूर्ण त्यो तिरेको ट्याक्स बराबर उसले जीवनभर सबै राज्यले हेरिदिन्छ। त्यहाँ के छ, त्यहाँ देशको नागरिकलाई पढेको पैसा लाग्दैन, स्वास्थ्य शिक्षा सबै फ्री छ। सबै फ्री भइसकेपछि पैसा किन चाहियो होइन? तर हाम्रो नेपालमा के छ, एभ्रिथिङ ट्याक्स पनि हाम्रो सरकारलाई सबै तिरिरहेको छौँ, सबै भएको छ, तर त्यो ट्याक्स तिरे अनुसारको हाम्रो नागरिकले जुन पाउनुपर्ने सेवा सुविधा त्यो छैन। यदि अहिले नेपालमा राज्यले स्वास्थ्य र शिक्षालाई मात्र निःशुल्क गरिदियोस्, पुरा पुरा निःशुल्क गरिदियोस् र भोलि कसैलाई खाना नपुग्दाखेरि राज्यले म हेर्छु तिमीहरूलाई घर घरमा म खाना पुर्याउँछु भनेर त्यो एउटा त्यो खालको मात्र भयो भने अहिले यो जुन तपाईँले भन्नुभएको होइन चाहिँ जस्तो वैदेशिक अध्ययनको क्रेज होइन त्यो हुँदैन थियो। र हो, तपाईँले भनेको एकदम सही हो, प्रत्येक होइन every coin has two side भनेको होइन, निगेटिभ र पोजिटिभ हुन्छ, तर यसमा प्रमुख चाहिँ कसको भन्ने कुरा हुन्छ क्या होइन। केही त कति कति
होइन, तपाईँले युवाहरूको पनि दोष चाहिँ देख्नुहुन्छ कि हुन्न?
युवाको होइन, मैले यो भने कति चाहिँ के छ भने कति युवाहरूको चाहिँ मैले के पनि पाएको छु नि, लहै लहैमा फलानुहरूको काकाको छोरा गयो, फलानाको फुपूको छोरी गई, फलानाको गयो, अनि एउटा सोसल प्रेस्टिजसँग पनि जोडियो होइन। त्यस्तो कारणले म नि जानुपर्छ है भन्ने पनि त्यो केही छन्, केही पर्सेन्टमा त्यो पनि छैनन् भन्दिनँ, छन् त्यो पनि। र कति चाहिँ अब वैदेशिक ओहो ठुलो ठुलो महल, ठुला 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 सडक, समुद्र होइन, अनि धेरै प्रकारको लेटेस्ट टेक्नोलोजी जुन नेपालमा छैन त्योलाई पनि वैदेशिक विदेश जानुपर्छ है भन्ने त्यो मानसिकता पनि छ, नभएको होइन, तर त्यो चाहिँ नगण्य रूपमा छ। तर यहाँ चाहिँ मेन कुरा चाहिँ रिजन चाहिँ भनेकै यहाँ नेपालमा भएको यो जुन राजनीति खिचातानी होइन, अस्थिरता अस्थिर राजनीति होइन, तपाईँको समुचित रूपमा जुन म्यान पावरहरूलाई होइन एकदम वेल म्यान पावरलाई सही ठाउँमा म्यानेजमेन्ट नहुनु, यो कुराहरूले पनि नै यो वैदेशिक अध्ययनमा एकदम टेवा पुगेको छ। त म राज्यसँग यहीँ तपाईँहरूको मिडिया मार्फत म राज्यसँग के अनुरोध गर्छु भने अबको 10-15 वर्षपछि नेपालमा चाहिँ इभेन अहिले सहरमा छ, अहिले गाउँघरमा त अहिले भइसक्यो, गाउँघरमा अहिले मलामी पाइँदैन होइन, सहरमा अबको 10 वर्षपछि यो रूपले मलामी जानलाई पैसा तिरेर खेताला ला जसरी गर्नुपर्ने दिन चाँडै आउँदैछ। र जति पनि अहिले पलायन भएको छन् वैदेशिक अध्ययनमा, हामीले चाहिँ के भन्छौँ भने तिमीहरू त्यहाँ शिक्षा लिऊ, आर्ज स्किल सिक र नेपालमा आएर नेपाल विकास गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। तर उनीहरू त्यो हामीले भने पनि उनीहरूलाई त्यहाँ गएर त्यहाँको सिस्टम, त्यहाँको म्यानेजमेन्ट, यहाँ विद्यार्थी वैदेशिक अध्ययन गर्न जाँदा जुन डकुमेन्ट बनाउँछन्, जुन एक दिनमा बन्ने डकुमेन्ट एक महिना विद्यार्थी घुम्छ, उसले त बुझेको हुन्छ नि नेपालको सिस्टम केही केही हदसम्म हो, त्यो उहाँ विदेशमा गएपछि त्यसले ड्रास्टिक चेन्ज पाउँछ। त्यो कुराले उसलाई के गर्छ भने एट्र्याक्सन के गर्छ भने म यहीँ बस्छु भनेर गर्छ। त्यस कारणले अबको 10-15 वर्षपछि त यहाँ बालबच्चासम्म जन्मिन्न जस्तो लागिरहेछ मलाई, किनभने जति म्यान पावर बाहिर छन् उहीँ बस्ने, उतै बिहे गर्ने, उतै सेटलमेन्ट हुने, अनि बच्चा पनि उतै पाउने भएपछि नेपालमा अब 10-15 वर्षपछि मेरो अनुमान हो यो, एक्ज्याक्ट मैले भनेको होइन,
होइन, तपाईँले अनुमान गर्नुको पनि फेरि पछाडि ठुलो रिजन छ, किनभने तपाईँले 10 वर्ष अगाडिबाट काम गर्दै हुनुहुन्छ।
ठुलो त्यो त हामी यही सेक्टरमा छौँ सर। हो हो,
पहिले 10 वर्ष अगाडिको विद्यार्थी विदेश जाने अनुपात र अहिले कति छ यसो भनिदिनु न।
यस्तो छ सर, अहिले 10 वर्ष अगाडि र अहिलेसम्म के छ भने अहिले पहिला 10 वर्षपछि चाहिँ के हुन्थ्यो, 10 वर्ष पहिला चाहिँ के हुन्थ्यो भने सर +2 गर्थे, अनि चाहिँ के गरौँ, ब्याचलर पढ्ने कि के गर्ने भनेर डिलेमा भएर बल्ल ए होइन त ठिकै छ विदेशमै जाउँ अध्ययन गर्न भनेर भन्थ्यो भने अहिले तपाईँ गएर स्कुल लेभलका 5, 6, 7 पढ्ने विद्यार्थीलाई तपाईँ गएर सोध्नुभयो भने बाबु तिम्रो भविष्यमा के बन्ने सोच छ भन्यो भने ऊ के बन्ने सोच भन्दैन, उसले भन्छ के भने म अस्ट्रेलिया जाने मेरो एम छ, मेरो अमेरिका जाने एम छ, मेरो क्यानाडा जाने एम छ, उसले त्यो भन्छ अहिलेका विद्यार्थीले।
लक्ष्य नै फेरिएको छ।
त लक्ष्य चाहिँ विदेश जाने, तर विदेश जाने लक्ष्य त होइन नि त। विदेश गएर पनि मैले चाहिँ भनेको, मेरो भनाइ चाहिँ के भने ऊ हुने चाहिँ के त, इन्जिनियर हुने कि साइन्टिस्ट हुने कि डक्टर हुने कि वकिल हुने कि पाइलट हुने कि टिचर हुने कि होइन ड्राइभर हुने कि हुन्छ नि त एउटा, त्यो छैन अहिले। अहिले किन यो भइदियो भने तर विगत 10 वर्षभन्दा पहिला चाहिँ त्यो खालको ट्रेन्ड थिएन। अहिले ट्रेन्ड नै अहिले के भन्छ भने 8, 9, 7 कक्षा पढेको विद्यार्थीले नै म प्लस टू जसरी गर्छु, प्लस टू गरिसकेपछि म विदेश जान्छु भनेपछि नेपालको प्लस टू स्कुलहरू चाहिँ कस्तो भयो भने विदेश जानको अध्ययन गर्न जानको लागि लाइसेन्स दिने जस्तो संस्थाको रूपमा पो विद्यार्थीले त्यसरी ग्रहण गरिरहेको पाएको छु मैले। यो प्लस टू यदि 10 कक्षाबाट नै 15-16 वर्षमा विद्यार्थी जान पाउने भए त्यो 12-13 वर्षमा विद्यार्थी जानु जस्तो त्यस्तो खालको चाहिँ विद्यार्थीमा त्यो आइसकेको हतारो छ एकदम।
हतारो छ।
त्यो मानसिकता त्यस्तोसम्म बनिसकेको। यसलाई समयमै हामी सम्पूर्ण होइन स्टेक होल्डरहरूले बेलामा यो कुरालाई मनन गरेर यदि हामीले यो कुरालाई अलिकति चेक एन्ड ब्यालेन्स गर्न सकेनौँ भने देश भयावह स्थितिमा जाने मैले देखिरहेको छु सर।
कहिलेकाहीँ हामीले भेट्छौँ, जस्तो हामीले हिजो मात्रै एउटा खाजा खानको लागि एउटा होटलमा पसेका थियौँ। त्यहाँ जाँदै गर्दाखेरि उहाँले भन्नुभयो तपाईँ कहाँको हो भनेर सोधेँ। उहाँ तराईतिरको लाग्यो, मैले सोचेको थिएँ हाम्रै देशको तराई कुनै जिल्लाको हुनुहुन्छ, तर उहाँले भन्नुभयो म त युपीको हुँ।
हजुर हजुर,
अनि त्यस पछाडि तपाईँ युपीको मान्छे, हाम्रोभन्दा तपाईँहरूको नोट ठुलो हुन्छ, तपाईँहरूको भारू हुन्छ, हाम्रो यहाँ नेपाली नोट हुन्छ 10 रुपियाँको 16 रुपियाँ हुन्छ।
नेहरू हो।
हाम्रा दाजुभाइहरू भारू कमाउने भनेर इन्डिया जानुहुन्छ, तपाईँ चाहिँ किन आउनुहुन्छ यहाँ? तपाईँ कमसेकम समस्या। अनि मैले सोधे पछाडि उहाँले भन्नुभयो होइन नि, यहाँ त मैले 40,000का दरमा मैले पैसा कमाउन सक्छु भन्नुहुन्छ। काम के गर्दै हुनुहुन्छ भन्दा समोसा पकाउनुहुन्छ, निकाल्नुहुन्छ, तारेर अनि कस्टमरलाई दिनुहुन्छ। अब हाम्रो दाजुभाइहरू के गर्नुहुन्छ भन्दाखेरि भाँडा मान्नका लागि इन्डिया जानुहुन्छ। पारिश्रमिक कति छ भन्दा उनीहरूले यहाँ 40,000 कमाउँछन्, तर फेरि पनि हाम्रा दाजुभाइहरू कतिको 30,000 बढीमा कमाउँछन्। अब यहाँनिर फल्ट केमा देखिन्छ?
एकदम तपाईँले यो जुन क्वेसन गर्नुभयो मलाई एकदमै यसको तपाईँले जुन कुरा हिजो अस्ति जुन थाहा पाउनुभयो त्यो कुरा एक्ज्याक्ट यो कुरा चाहिँ के छ भन्यो भने अलिकति हामी नेपालीमा पनि अलिकति एउटा कमी कमजोरी चाहिँ के छ भने तपाईँ समस्या भन्नुहुन्छ, हाम्रो नेपालमै काठमाडौँमा भनौँ अथवा नेपालका ठुल्ठुला सहरहरूमा तपाईँ जानुहोस्, सेलुनमा जानुहोस्, कपाल काट्न जानुहोस्, तपाईँ सोध्नुहोस् 80देखि 90% हजामहरू चाहिँ इन्डियाबाट आएको छ होइन। तर नेपालको मैले कति जनसङ्ख्या देखाएको छु, विशेष गरी नेपालको पश्चिमी जिल्लाहरूबाट चाहिँ अधिकांश मान्छे इन्डियामा त्यो पनि चाहिँ एकदमै लेबर कामको लेभलमा चाहिँ काम गर्न गइरहेको पनि मैले भेटेको छु। तर यो चाहिँ हो के भने चाहिँ एउटा भन्नुहुन्छ यो चाहिँ अरू केही नभएर मैले देखाएँ उनीहरूको मानसिकता के मानसिकता भने यदि मैले नेपाल नै बसेर समोसा बेचेँ, चटपटे बेचेँ अथवा मैले सेलुन खोलेँ भने ए मैले त अर्को छिमेकीले अथवा मेरो रिलेटिभ्सले अथवा साथीभाइले कसैले आफूले चिनेको जानेको मान्छेले ए मलाई त यस्तो पो गर्दो रहेछ, यो यसो गर्छ भनेर सोध्छन् कि त्यस्तो भन्छन् कि भन्ने लागेर उनीहरू यहाँ त्यो काम गर्न चाहँदैनन्। तर त्योभन्दा लो लेभलको काम बरु बाहिर गएर कसैले नदेख्ने, कसैले नथाहा पाउने भए मैले यो काम गरेर आयो जे भन्दा नि पत्याइदिन्छन् यहाँका मान्छेले, पत्याउनै पऱ्यो, देखा हुँदैन आँखाले। सो that त्यो कन्सेप्टले उनीहरू नेपालभन्दा बाहिर गएको छ एउटा कारण त्यो। अर्को कारण म भन्छु, अर्को रिजन के पनि हुनसक्छ भने अहिले भनेको वर्ल्ड भनेको ग्लोबल भिलेज हो, ग्लोबल भिलेजको कन्सेप्टमा आएको छ वर्ल्ड। हेर्नुहोस् अहिले विश्व इभेन तपाईँ भन्नुहुन्छ इन्डियामा नभन्नुहोस् न, यहीँ नेपालमा अमेरिकाबाट अमेरिकनहरू नेपालमा काम गर्न आएको छन्, विद्यार्थी पढ्न आएको छन्, त्यो पनि हेर्नु पर्यो। हो त्यो चाहिँ किन भन्दा चाहिँ मान्छेको आफ्नो पर्सनल इन्ट्रेस्ट पनि हुन्छ होइन। हामीलाई अमेरिका मनपर्छ, अमेरिकनलाई नेपाल मन पर्यो, अनि एउटालाई कसैलाई इटली मन पर्यो, कसैलाई जर्मन मन पर्यो, कसैलाई फ्रान्स मन पर्यो, तिनीहरूको नेपाललाई मन पर्यो। हो त्यो कुरा कति इन्डिभिजुअल पनि इन्ट्रेस्ट हो र अहिले वर्ल्ड भनेको ग्लोबल भिलेज हो है। त्यो ग्लोबल भिलेजको रूपमा पनि लिएको हुनाले मान्छे अहिले जहाँबाट जता पनि जो पनि गइरहेको छ होइन, त्यो कुरा छ। तर समग्रमा हेर्दा चाहिँ नेपालमा आएर काम गर्ने पढ्ने भन्दा एकदमै ज्यादा चाहिँ बाहिर जाने कुरा छ। बाहिर गएपछि मैले अहिले भनिहालेँ, इभन त्यही मान्छेले नेपालमा जस्तो विदेशमा गएर लेबरै काम गर्छ भनेर गर्नु र त्यही व्यक्ति नेपालमा छ लेबर काम गर्नु अभियसली नेपालमा बढी वेजेस छ भनेको स्यालेरी छ होइन, तलब पाउँछ। तर पनि उसले यहाँ किन गर्न चाहने रिजन त्यही हो कि छिमेकीले के भन्ला, फलाना काकाले काकीले के भन्लान् होइन, आफूले चिने जानेले के भन्लान्, मलाई हेला गर्ने हुन् कि सानो काम गर्ने। तर काम आफैमा कहिले सानो ठुलो हुँदैन होइन, जे जस्तो पनि गर्दा पर्दा गरिन्छ भनेर गऱ्यो भने यो समस्या समाधान हुन्थ्यो। जस्तो फर इक्जाम्पल तपाईँ यही भन्नु न, तपाईँ जस्तो हाम्रै व्यवसाय हेर्नुहोस्, म प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको म सञ्चालक चेयरपर्सन, मैले विद्यार्थीहरूलाई के देखेको छु भने यहाँ प्लस टू गर्दासम्म विद्यार्थीले यताको सिनका उता सारे हुँदैन कि, एउटा केही काम गर्दैन उसले, घरमा सिप पनि छैन भएको जस्तो केही न भने घरमा केही न आफ्नो आफूले धुन मिल्छ नि त, त्यो आफ्नो आफ्नो आफैले पनि धुँदैन, खाएको थाल आफूले खाएको थाल पनि माझ्दैन।
सिप छैन, एउटा जिरो लेभल सिप।
तर त्यही विद्यार्थी अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाँदाखेरि हामी त विद्यार्थी प्रष्ट भन्छौँ, दुःख छ बाबु, त्यहाँ धेरै दुःख छ, तिमी रेडी छौ, भाँडा माझ्नुपर्छ होइन, टोइलेट सफा गर्नु पर्ला होइन, तपाईँको भुइँ सफा गर्नु पर्ला, अनेक काम गर्नु पर्ला, तिमी रेडी छौ? ए सर त्यो त उहाँ जस्तो गरिहाल्छ नि, सबै गरिहाल्छ। हेर्नुहोस् विद्यार्थीको, हेर्नुहोस् त, ऊ नेपालमा बस्दा आफ्नो घरमा बस्दा केही गर्न उसलाई मन छैन, गर्दैन भने, तर ऊ बाहिर गएर जे गर्न तयार छ। त्यो पनि एउटा के भने अलिकति हामीले हाम्रो विद्यार्थीहरूलाई, हाम्रो सन्ततिहरूलाई अलिकति हामीले यो व्यवहारिक शिक्षा पनि नदिएको हो कि होइन, एउटा शिक्षा भनौँ विद्यालयदेखि नै यो कुरा चाहिँ हामीले बुझाउन नसकेको हो कि होइन, त्यसमा पनि केही ल्याकिङ मैले देखेको छु सर होइन। त्यस कारणले हो तपाईँले भनेको सत्य कुरा हो। इन्डियाको मान्छे यहाँ आएर हाम्रो नेपाली 30,000 भन्छ, 20 महिनाको 20-15 हजारमा इन्डिया गएर काम गरिरहेको छ, त्यही काम नेपालमा गर्दा 50,000 उसले कमाउँछ, आफ्नो घरमा बसेर, फेरि आफ्नो आफ्नो परिवारमा बसेर होइन, आफ्नै देशको माटोमा उसले गर्न सक्छ, तर गर्दैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो सर, मैले चाहिँ के भन्छु भने अब म चाहिँ as a profile international education कन्सल्टेन्सीको म सञ्चालकको नाताले म के भन्छु भने तपाईँहरू फर्स्ट अफ अल वैदेशिक अध्ययन गर्न जानै पर्छ भन्ने सोच यो छोड्नुहोस् है, छोड्नुहोस्। नेपालमा पनि पढेर राम्रो गर्दाखेरि यहीँ पनि गर्न मिल्छ। तर अब तपाईँलाई जानै इच्छा छ भने म तपाईँलाई के सल्लाह दिन्छु भने प्लिज रिसर्च गर्नुहोस्, हेर्नुहोस् होइन, सबै कन्सल्टेन्सी एउटै लेभलको नहुन सक्छ। एउटा हातको औँला त पाँचवटा औँला पाँचवटा साइजका छन् भने होइन, त्यस कारणले एकदम अथेन्टिक होइन, शिक्षा मन्त्रालयबाट मान्यता प्राप्त, त्यहाँको काउन्सलर सर्टिफाइड काउन्सलर हो कि होइन त्यो कुराहरू र आफूले जान चाहेको देशको बारेमा सबै कुराहरू, त्यहाँको मौसम,
कानुनहरू,
त्यहाँको मौसम, त्यहाँको इमिग्रेसन रुल्सहरू होइन, के इमिग्रेसन रुल्सै थाहा हुँदैन, त्यो इमिग्रेसन रुल्सहरू के हो, म पढ्न जाए युनिभर्सिटी कस्तो छ, फी कस्तो छ, मैले कति त्यहाँ कमाउँछु अनि कति मैले फी तिर्न सक्छु सक्दिनँ, यावत कुराहरू रिसर्च गरेर तपाईँ जानु हुन अनुरोध गर्दछु। र त्यसको लागि हामीले यही सेप्टेम्बर 14मा हाम्रो प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको आफ्नै प्राङ्गणमा विभिन्न देशको युनिभर्सिटी कलेजका डाइरेक्ट प्रतिनिधिहरू यहीँ आउँदै हुनुहुन्छ, वान टु वान विद्यार्थीसँग काउन्सिलिङ गर्न। त्यो दिन विद्यार्थी तथा अभिभावकज्यूहरू यहाँ आएर तपाईँहरूले त्यो देशको त्यो युनिभर्सिटीको सम्पूर्ण सिधै त्यही देशको युनिभर्सिटीको प्रतिनिधिहरूसँग कुरा गरेर आफ्नो फाइदा लिन सक्नुहुन्छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँलाई एकदम फ्रुटफुल हुन्छ। तपाईँहरू यदि वैदेशिक अध्ययन गर्न जान चाहनुहुन्छ भने म यही कुरा चाहिँ सम्पूर्ण अभिभावक तथा विद्यार्थीवर्गमा मेरो विशेष अनुरोध गर्न चाहन्छु।